गलतलाई गलत भनेर तपाईले सहीलाई सत्यलाई स्थापित गर्न सक्नुभयो भने त्यसलाई धर्म भन्न सकियो। तर आज के भइरहेको छ, तपाईहरू जो नेपालको सच्चा सनातनी धर्मावलम्बीहरू हुनुहुन्छ, तपाईहरूको आस्थामाथि यहाँनिर बारम्बार यस्ता प्रहारहरू भइरहेको छ। यो गलतलाई तपाईहरूले गलत भन्न सकिरहनु भएको छैन। तपाईहरूले कसरी आज धर्मलाई साथ दिइरहनु भएको छ? तपाईहरूले त अधर्मलाई साथ दिइरहनु भएको छ कि तपाईहरूले असत्यलाई साथ दिइरहनु भएको छ। किनभने तपाईहरूको आस्थामाथि यहाँनिर आक्रमण भइरहेको छ। यो आक्रमण भइराख्दाखेरि तपाईहरूले चुपचाप मौन बसिदिनु त्यो अधर्मलाई साथ दिनु हो। तपाईहरूले सत्यलाई साथ दिने, धर्मलाई साथ दिने हो भने त यो गलत भइरहेको छ भन्ने तपाईलाई जानकारी हुँदाहुँदै तपाईहरूले किन यो गलतलाई गलत भन्न सकिरहनु भएको छैन? किन तपाईहरूले यो गलतलाई तपाईहरूले साथ दिइरहनु भएको छ? नमस्ते, सगुरा नेपालदेखि म आर्यन। सनातनी हिन्दूहरूको आस्थामाथि राष्ट्रिय रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमै यहाँनिर विभिन्न प्रहारहरू भइरहेका छन्, विभिन्न यस्ता आक्रमणका घटनाहरू घटिरहेका छन्। हामीहरू नेपाली सनातनीहरू, हिन्दू, बौद्ध, किराँत, बोन, जैन जो जति पनि छौँ, हामीहरूले केवल एउटा हाम्रो चाडपर्वहरूलाई, हाम्रा महत्त्वका दिनहरूलाई मात्रै धर्म भन्ने मानिरहेका छौँ। यही मान्दै गर्दाखेरि हामीहरूको आस्थामाथि कसरी प्रहारहरू भइरहेका छन् भनेर मैले बारम्बार तपाईँहरूलाई विषयवस्तुहरू राख्दै आइरहेको छु। अस्ट्रेलियाले एउटा बियर उत्पादन गरेको छ, एउटा अस्ट्रेलियाको एउटा कम्पनीले बियर उत्पादन गरेको छ। त्यो बियरको बोतलमै गणेशको चित्र, हाम्रो भगवान गणेशको चित्र राखेर उसले त्यो बियर सञ्चालन गरेको थियो। त्यसको पनि चौतर्फी रूपमा विरोध भइरहेको छ। यो केही वर्ष अगाडिदेखिको घटना हो। कसरी आक्रमण भइरहेका छन् अन्तर्राष्ट्रिय रूपमा भन्ने कुरो तपाईँहरूलाई जानकारी गराइरहेको छु मैले। त्यससँगै ब्राजिलको एउटा कम्पनीले आफ्नो जुन प्रडक्ट छ, आफ्नो उत्पादन छ बियर, त्यो बियरको नाम नै ब्रह्मा राखेको छ। त्यसै गरी जुन अनलाइन सेल गर्ने कम्पनीहरूले केही वर्ष अगाडि उनीहरूले एउटा सुज बिक्रीमा राखेका थिए, जुत्ता बिक्रीमा राखेका थिए। त्यो जुत्ताको बाहिरी नाम नै ओमको उनीहरूले लोगो राखेका थिए। ओम लेखेको लोगो बनाएर उनीहरूले जुत्ता बिक्री गरिरहेका थिए। सामाजिक सञ्जालमा यी कैयौँ अवस्थाहरू तपाईँहरूले कतिले देख्नुभएको छ, कतिले देखेर पनि व्यवस्था गरिरहनु भएको छ र कतिले यसलाई मनन गरिरहनु भएको छ। ओम भनेको आज नेपालका हिन्दू, बौद्ध, किराँत, बोन, जैन सबैले मान्ने एउटा चाहिँ महत्त्वपूर्ण, हाम्रो आस्थाको सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु हो। हिन्दूहरूले त ओमलाई नै चाहिँ परमेश्वरको अर्को नाम नै ओम हो भनेर मान्दछन्। अन्य मतपन्थ सम्प्रदायले नै सबैभन्दा मान्ने भनेकै ओम हो। त्यस कारणले गर्दाखेरि हामीहरू ओमकार परिवारभित्रका सदस्यहरू हौँ, हामीहरू ओमकार परिवार हौँ भनेर हामीहरूले बारम्बार यस्ता विषयहरू तपाईँहरूमाझ राखिरहेका छौँ। र आज ओमकार परिवारलाई टुटाउने फुटाउने कामहरू भइरहेको छ नेपालमा। यहाँ ओमकारभित्रकै हिन्दू, बौद्ध, किराँत, बोन, जैनभित्र विभिन्न यस्ता वैमनस्यता ल्याउने खालका विभिन्न यस्ता भूमिकाहरू समाजमा विभिन्न तह तब्कादेखिबाट भइरहेको छ। र जसरी यी अन्तर्राष्ट्रिय रूपमा हाम्रा आस्थाहरूमाथि यसरी आक्रमण भइरहेको छ। अर्को एउटा घटना तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। टर्की एयरलाइन्स छ, जुन टर्की एयरलाइन्स नेपालमा पनि टर्की एयरलाइन्सका चाहिँ विमानहरू आउने गर्दछन्। त्यो टर्की एयरलाइन्सको विमानमा एकजना नेपालीले चढेका थिए, जो शुद्ध रूपमा एक हिन्दू थिए। ती हिन्दू व्यक्तिलाई त्यहाँको होस्टेजहरूले सोध्दै नसोधी ल्याएर बिफ राखिदिएका थिए, अर्थात् गाईको मासु राखिदिएका थिए, गाई गोरुको मासु।
यो टर्किस एयरलाइन्सको विरुद्धमा कस्तो एक्सन लिने होला हैन, प्लिज एडभाइस मी है अन मेसेज। अस्ति म नेपालबाट उड्दा हैन, एक घन्टापछि खाना लिएर आयो, मलाई नसोधिकन मेरो टेबलमा ल्याएर बिफ दियो के। बिफ खानेहरूलाई त ठिकै छ, बट नेपालमा गएको प्लेनले 80% नेपाली लिएर उड्छ अनि नेपालीको टेबलमा बिफ ल्याएर दिन्छ विदाउट आस्किङ हैन। म डिसपोइन्ट भएँ, एकदम एङ्ग्री भएर how dare you भनेर क्वेसन पनि गरेँ हैन। एन्सर के भन्छ, you had to book special meal अरे। आजसम्म त्यस्तो एक्सपिरियन्स गरेको थिइनँ मैले। भेज अप्सन पनि छैन, अमेजिङ हैन। खाइनँ मैले त्यो खाना, खाली पेट हिँड्नु पऱ्यो। बट इजन्ट that ridiculous? नेपालमा गएको प्लेनले नेपाली 80% लिएर उड्छ अनि नेपालीको टेबलमा विदाउट आस्किङ बिफ ल्याएर दिन्छ। हेपेको होइन हामीलाई, नेपाल र नेपालीलाई हेपेको होइन, हाम्रो धर्मलाई हेपेको होइन।
हिन्दूले आफ्नो जीवनकालमा कहिले पनि गाई खाने त परे जाओस्, त्यो गाईको मासु याद पनि गर्न सक्दैन, किनभने हामीहरूले हाम्रो आस्था अनुरूप एकदमै विशुद्ध रूपमा हामीहरूले गाईलाई आमा समान भनेर मान्दछौँ।
विगत 22 वर्षदेखि इङ्ल्यान्ड बसेको छु र विगत 20 वर्षदेखि मैले बोइङ चढेको छु। Royal Nepal, Qatar, Oman, Gulf, Emirates, you name it, सबै प्लेनको एक्सपिरियन्स छ मसँग। बट टर्किस एयरलाइन्सको जस्तो डिजास्टर एक्सपिरियन्स मसँग कहिले पनि भएन। कुनै पनि मुस्लिमको अगाडि ल्याएर पोर्क राखिदिनुहोस् त, it's a हराम, it's a crime. मलाई पनि त्यस्तै फिल भयो। ममा एउटा फेथ छ, मेरो फेथको अगेन्स्टमा गएर तिनीहरूले मेरो अगाडि बिफ राखे, मलाई हर्ट भयो। That is why I asked you के गर्ने ठिक होला भनेर। तपाईँमध्ये धेरैले पोजिटिभ कमेन्ट्स दिनुभएको छ, thank you so much. But there are some unwanted guest in this world. त्यस्तै हरामहरू छन् कि फेक आइडीबाट गाली गर्ने होइन। Why you don't need to, you don't need to, you are not welcome in my message. Come on, you need to.
यसरी हिन्दूहरूमाथि सिधै यस्तो किसिमको आक्रमण गरिएको छ, यस्तो किसिमको भद्दा मजाक गरिएको छ, किनकि टर्की एयरलाइन्स जुन टर्कीबाट सञ्चालित छ ती व्यक्तिहरूलाई पनि थाहा छ कि नेपाल भनेको एउटा हिन्दू राष्ट्र हो। हिन्दू राष्ट्रका हिन्दूहरूले कहिले पनि गाईको मासु खाने कल्पना पनि गर्न सक्दैन। तर त्यही एयरलाइन्समा नेपालका हिन्दूहरू चढिराख्दाखेरि उनीहरूलाई गाईको गोरुको मासुहरू ल्याएर सिधै सोध्दै नसोधिकन ल्याएर राखिन्छ र त्यसको विकल्पमा अरू कुनै खाना नरहेको त्यस्तो जानकारी गराइन्छ। अर्थात् बाध्यताले त्यो खाना खुवाउनका निमित्त त्यस्तो भूमिकाहरू निर्वाह गरिरहेका छन्।
गाईको मासु नखाने भए किन बसेको छस् त गाई खाने देशमा, फर्की नेपाल भन्ने बेवकुफ गँवारलाई मैले भन्नु केही पनि छैन। It's 21st century, globalize world छ, जहाँ बसे पनि हुन्छ कर्मको लागि। यहाँ देश हुनु पर्यो, मदरल्यान्ड यहाँ हुनु पर्यो, यसको रेस्पेक्ट गर्नु पर्यो, यसको लागि ज्यान दिन सक्नु पर्यो। Never ending peace and love. नेपालबाट आएको हुँ म। गोर्खा आर्मी नाम सुनेको छ? हो, त्यही देशमा बस्छु। गोर्खा आर्मीले जहाँ आफ्नो कर्मभूमि बनाएको छ नि त्यहाँ बस्छु, Britain. And I am so proud of them. They make me so proud every single day. बुझ्यो नि? विदेश गएर राम्रो काम गऱ्यो भने इज्जत पाइन्छ, पैसा पनि कमाइन्छ। दिमागमा सधैँ सधैँ नेगेटिभ कुरा लिएर अर्काको हेरेर डाहा गरेर रिस गरेर कुण्ठा बाहिर निकालेर डिप्रेसनमा जानुभन्दा केही गर।
कैयौँ घटनाहरू छन्, तपाईँहरूले कतिलाई त्यस्ता घटनाहरूबारे जानकारी नहुन सक्दछ। यस्ता कैयौँ घटनाहरू छन् जुन प्रत्यक्ष रूपमा सनातनीहरूमाथि लक्षित गरेर यस्ता घटनाहरू घटिरहेका छन्, बारम्बार घटिरहेका छन्। अब यी घटनाहरू त अन्तर्राष्ट्रिय रूपमा भए, अब नेपालको सन्दर्भमा पनि विभिन्न यस्ता घटनाहरू घटिरहेका छन्। तपाईँहरूलाई ती घटनाहरूबारे जानकारी गराउनेछु। केही वर्ष अगाडिको तपाईँहरूलाई थाहा नै छ, जुन कमेडी सो च्याम्पियन भन्ने कार्यक्रम सञ्चालन भइरहेको छ टिभीहरूमा, टेलिभिजनमा, त्यसमा जसले विजेताको रूपमा चाहिँ विजेता बनेका थिए हिमेश पन्त। हिमेश पन्तले सिधा रूपमा हिन्दूहरूको आस्थामाथि प्रत्यक्ष रूपमा आक्रमण गरेका थिए। उसले सिधै चाहिँ रामायणको एउटा प्रसङ्गलाई एकदमै मजाक गरेर, भद्दा मजाक गरेर हामीहरूमाथि, हाम्रो आस्थामाथि नै आक्रमण गरेका थिए। त्यो घटना तपाईँहरूलाई पुनर्ताजगी गराउन चाहन्छु। हिमेश पन्तले के भनेका थिए भन्दाखेरि, भगवान् श्रीरामले माता सीताको अग्निकुण्डमा हालेर किन परीक्षा लिइरहनु पर्यो, उसलाई रक्सी पिलाइदिएको भए उसले साँचो कुरा बोलिहाल्नुहुन्थ्यो भनेर यसरी भद्दा मजाक गरिएको छ। त्यो बारेमा पनि धेरै भिडियोहरू तपाईँलाई मैले आर्य अमृत युट्युब च्यानलमा प्रसारण गरिसकेको छु। र त्यो घटना तपाईँहरूलाई किन जानकारी गराउन चाहन्छु भन्दाखेरि, नेपालमा पनि यस्ता हाम्रा आस्थाहरूमाथि बारम्बार यहाँनिर कमेडीको नाममा भनौँ या व्यापार व्यवसायको नाममा भनौँ या पत्रकारिताको नाममा भनौँ, हरेक यस्ता सन्दर्भमा आक्रमणका घटनाहरू घटिरहेका छन्। केही दिन अगाडिको घटना तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा भिडियो प्रसारण भएको छ, फोन पे भन्ने एउटा कम्पनी छ जसले तपाईँहरूले अब कहीँ पैसा पठाउनु पर्यो भने फोन पे आफ्नो फोनबाट चाहिँ तपाईँहरूले पैसा एकदमै सजिलैसँग पठाउन सक्नुहुने हिसाबले एउटा फोन पे अनलाइन सञ्चालन गरिएको छ। त्यो फोन पे भन्ने एउटा एप्लिकेसन छ, त्यो फोन पेले एउटा भिडियो प्रसारण गरेको छ नेपालमा।
हजुरले हामीलाई बोलाउनु भयो?
हो छोराहरू, तिमीहरूलाई एउटा काम दिनु थियो।
आज्ञा होस् बुवा हजुर।
इन्द्रजीलाई 1 लाख रुपैयाँ चाहिरहेको छ। जसले पहिले पुर्याउला उसले मेरो तर्फबाट उपहार पाउला।
Adios.
हामी चाहिँ कसरी जाने? लज्जाम। दाइको त वाहन नै मयूर, पैसा दिन उडिहाल्नु भयो, तर म पो के गर्ने? Let's go. ए, के भयो? किन रोकेको?
मसित एउटा आइडिया छ प्रभु। इन्द्रजीको मोबाइल नम्बर हालेर फोन पे डाइरेक्ट गरिदिनु।
वाह! Yes!
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तुरन्तै पैसा पठाउनु पर्दा अब चिन्ता नगर। आफ्नो मोबाइल ब्याङ्किङ एप खोलेर फोन पे डाइरेक्ट गर।
तपाईँहरूलाई मैले एउटा फ्रान्सको एउटा घटना तपाईँहरूलाई बताउन चाहन्छु। फ्रान्समा केही समय अगाडि एकदमै हङ्गामा भएको थियो, विश्वव्यापी रूपमा एउटा हङ्गामा भएको थियो। त्यो घटना तपाईँहरूलाई आज पनि पुनर्ताजगी नै होला। फ्रान्सको एउटा स्कुलमा, एउटा कलेजमा त्यहाँ एउटा शिक्षकले उनी इस्लामहरूको आस्थाको केन्द्रबिन्दु भनेर उनीहरूले मान्दछन्, मोहम्मदको एउटा कार्टुन बनाएर प्रस्तुत गरिएको थियो। त्यो कार्टुन मात्र प्रस्तुत हुँदै गर्दाखेरि फ्रान्समा कस्तो अवस्था आयो, विश्वव्यापी रूपमा त्यसले एउटा कस्तो तहल्का मचायो। जसले त्यो कार्टुन बनाएर कक्षामा देखाएको थियो, त्यो कार्टुन बनाउनेलाई केही दिन पश्चात नै उसको गला रेटेर मारिएको थियो। र त्यति मात्रै भएन, फ्रान्सलाई कैयौँ मुसलमानहरूको देशले आफ्नो त्यहाँका राजदूतहरू पनि फिर्ता बोलाएको थियो। ती देशहरूले उनीहरूसँगको सबै सम्बन्ध तोडेका थिए र सबै देश जति पनि विश्वमा मुसलमानहरूको देश छ ती राष्ट्रहरूले फ्रान्सलाई एउटा शत्रु राष्ट्रको रूपमा हेरेका थिए। त्यो घटना घटेको थियो। फ्रान्सको राष्ट्रपतिको पुतला जलाउनेदेखिबाट लिएर फ्रान्सको राष्ट्रपतिको जुन फोटोहरूमा थुक्ने, दिसापिसाब गर्ने लगायत विभिन्न घटनाहरू घटेको थियो। त्यो घटना नेपालमा पनि घटेका थिए। नेपालका मुसलमानहरूले पनि त्यो घटनामा साथ दिएका थिए। यो तपाईँहरूलाई मैले किन जानकारी गराइरहेको छु भन्दाखेरि आज एउटा सामान्य घटनालाई कसरी उनीहरूले आफ्नो आस्थामाथि आक्रमण भएको भनेर उनीहरूले कसरी विश्वव्यापी रूपमा हङ्गामा मचाउँदछन् र त्यही अनुरूपमा हाम्रा आस्थाहरूमाथि बारम्बार यसरी आक्रमण भइरहेको छ कि हामी लाग्दछ नेपालको बहुसङ्ख्यक हिन्दूहरूको देश भनेर चिनिन्छ, कुनै समय हिन्दू राष्ट्र भनेर नेपाल चिनिन्छ, तर नेपालमै सबैभन्दा बढी मजाक आज हिन्दूहरूको गरिने गर्दछ। नेपालमा आज मनोरञ्जनको नाममा भनौँ, विज्ञापनको नाममा भनौँ, व्यवसायको नाममा भनौँ, हरेक नाममा आज नेपालीहरूको आस्थामाथि यसरी प्रहार भइरहेको छ। नेपाल बहुसङ्ख्यक हिन्दूहरूको देश हो, तर यहाँनिर अल्पसङ्ख्यक भन्दा पनि तल्लो स्तरमा हिन्दूहरूलाई यहाँनिर बारम्बार प्रहार भइरहेको छ। यी घटनाहरूलाई तपाईँहरूलाई मैले यस कारणले बताइरहेको छु कि आज अन्तर्राष्ट्रिय रूपमा त हाम्रा आस्थामाथि यहाँनिर आक्रमण भए भए, तर हामीहरू बहुसङ्ख्यक भएको देशमै आज हामीहरूको भद्दा मजाक गरी बनाइरहेको छ। यो कार्टुनको रूपमा भद्दा मजाक गरिएको छ। त्यो सत्ययुगको घटनालाई अहिले कलियुगमा यो यसरी विज्ञापनको रूपमा, मनोरञ्जनको रूपमा यसरी किन चित्रण गरिएको छ भन्दाखेरि हाम्रो आस्था यति सस्तो भएको छ कि आज जो जसले जसरी चित्रण पनि गर्न सक्दछ, जसले जसरी व्याख्या पनि विश्लेषण पनि गर्न सक्दछ। नेपाललाई धर्मनिरपेक्ष बनाउनुको भूमिका यही हो कि नेपालको बहुसङ्ख्यक हिन्दूहरूको आस्थामाथि जुनसुकै हिसाबले पनि प्रहार गर्न सकियोस् र नेपालीहरूलाई आज मनोरञ्जन चाहिएको छ। नेपालीहरूलाई आफ्नो आस्था महत्त्वपूर्ण भएको छैन, मनोरञ्जन महत्त्वपूर्ण भएको छ। नेपालीहरू हिन्दू सेकुलर बनेका छन्। ती व्यक्तिहरूलाई आफ्नो आस्थासँग जतिसुकै खेलबाड होस् उसलाई कुनै महत्त्वपूर्ण उसलाई लाग्दैन, उसलाई मनोरञ्जनको रूपमा लिने गर्दछन् नेपालीहरूले। हिजोको दिनमा हिमेश पन्तले जुन एउटा कमेडीको नाममा हाम्रो आस्थामाथि भद्दा मजाक गरेका थिए, नेपालका सेकुलर हिन्दूहरूले यसरी नै मजाकको रूपमा लिएका थिए। जसरी आज त्यो विज्ञापन सामाजिक सञ्जालमा 2-3 लाखले हेर्दैछन्, त्यो भिडियोमा जसरी हाम्रा आस्थाका विषयवस्तुहरूलाई एउटा कार्टुनको रूपमा मजाक बनाइँदैछ, यसरी बारम्बार किन मजाक बनाइरहेको छ भन्दाखेरि हाम्रो आस्थामाथि यसरी मजाक बनाउँदै गर्दाखेरि हामीहरूलाई त एउटा चाडपर्व मात्रै महत्त्वपूर्ण बनेको छ। हामीलाई तिज आयो, दसैँ तिहार आयो, त्यसै गरी चाहिँ माघे सङ्क्रान्ति लगायत विभिन्न हाम्रा महत्त्वका दिनहरू आयो, त्यो दिनहरू मनाउनु नै हामीहरूले धर्म ठानेका छौँ। तर यो वास्तवमा धर्म हो त? यो भनेको सामाजिक रूपमा हामीहरूले खुसियाली साट्ने एउटा चाहिँ महत्त्वका दिनहरू हो। यो नै धर्म होइन। धर्म त जब तपाईँहरूले कुनै गलत भइरहेको छ जुनसुकै कुरा पनि त्यो गलतलाई गलत भनेर तपाईँहरूले सहीलाई सत्यलाई स्थापित गर्न सक्नुभयो भने त्यसलाई धर्म भन्न सकियो। तर आज के भइरहेको छ, तपाईँहरू जो नेपालको सच्चा सनातनी धर्मावलम्बीहरू हुनुहुन्छ, तपाईँहरूको आस्थामाथि यहाँनिर बारम्बार यस्ता प्रहारहरू भइरहेको छ। यो गलतलाई तपाईँहरूले गलत भन्न सकिरहनु भएको छैन। तपाईँहरूले कसरी आज धर्मलाई साथ दिइरहनु भएको छ? तपाईँहरूले त अधर्मलाई साथ दिइरहनु भएको छ कि तपाईँहरूले असत्यलाई साथ दिइरहनु भएको छ। किनभने तपाईँहरूको आस्थामाथि यहाँनिर आक्रमण भइरहेको छ। यो आक्रमण भइराख्दाखेरि तपाईँहरूले चुपचाप मौन बसिदिनु त्यो अधर्मलाई साथ दिनु हो। तपाईँहरूले सत्यलाई साथ दिने, धर्मलाई साथ दिने हो भने त यो गलत भइरहेको छ भन्ने तपाईँलाई जानकारी हुँदाहुँदै तपाईँहरूले किन यो गलतलाई गलत भन्न सकिरहनु भएको छैन? किन तपाईँहरूले यो गलतलाई तपाईँहरूले साथ दिइरहनु भएको छ? तपाईँले अधर्मलाई साथ दिइरहनु भएको छ कि? विधर्मीहरूको काम भनेकै धर्मलाई क्षय गर्नु र विधर्मीहरूले जसरी धर्मलाई क्षय गरिरहेका छन् तपाईँहरूले तिनै विधर्मीहरूलाई साथ दिइरहनु भएको छ। तपाईँहरूले केही बोलिरहनु भएको छैन, केही आफ्नो प्रति जवाफ दिइरहनु भएको छैन, कुनै पनि भूमिका देखाइरहनु भएको छैन। यो नदेखाइरहनु, आफ्नो मौनता साध्नु भनेकै विधर्मीहरूलाई टेवा पुर्याउनु हो र तपाईँहरूले टेवा पुर्याउने काम गरिरहनु भएको छ। धर्मलाई तपाईँहरूले स्थापित गर्नका निमित्त भूमिका निर्वाह गर्नुभएको छैन। तपाईँहरूले अधर्मलाई स्थापित गर्नका निमित्त जस्तो विधर्मीहरूले भूमिका निर्वाह गरिरहेका छन् ती विधर्मीहरूको भूमिकालाई तपाईँहरूले चुपचाप मौन समर्थन जनाइरहनु भएको छ। नेपालमा क्रिप्टो क्रिस्चियनहरू एकदमै व्यापक रूपमा परिचालन भइरहेको छ। मैले पछिल्लो भिडियोमा पनि बताएको थिएँ। आज तपाईँलाई स्पष्टसँगले मैले यो क्रिप्टो क्रिस्चियनको बारेमा बताउनेछु। क्रिप्टोको अर्थ के हो? क्रिप्टोको अर्थ हो गुप्त, अर्थात् तपाईँहरूले हेर्दा नदेखिने रूप, त्यसलाई भनिन्छ क्रिप्टो। क्रिप्टो क्रिस्चियनको बारेमा पछिल्लो भिडियोमा पनि मैले बताएको थिएँ। जब इसाईहरूको साम्राज्य विस्तार हुँदै थियो, विस्तार हुँदै गर्दाखेरि विश्वमा इसाईहरूले जसरी आफ्नो साम्राज्य विस्तार गर्दै गर्दाखेरि रोममा उनीहरूले आफ्नो साम्राज्य विस्तार गर्ने क्रममा जसरी त्यहाँनिर इसाईकरणको एउटा चाहिँ चरम अवस्था देखियो, यस्तो अवस्था देखियो कि त्यहाँका जुन प्रकृति पूजक व्यक्तिहरूलाई नेपालमा अहिले जसरी पानीमा चोपलेर इसाई बनाइरहेको छ त्यसरी नै बनाउँदै गर्दाखेरि त्यहाँको जो शासन गर्ने व्यक्तिले ती व्यक्तिहरूलाई फाँसी दिने भनेर बताए। त्यो फाँसी दिने भन्दै गर्दाखेरि त्यहाँका इसाईहरूले हामीहरूलाई नमार्नु भनेर चाहिँ हार गुहार गरेर, रोइ कराई गरेर, क्षमा याचना गरेर विभिन्न यस्ता गरिसके पश्चात त्यहाँको शासकले ठिक छ एकपटकलाई मौका दिउँ भनेर उनीहरूलाई छाडिएको थियो। ती व्यक्तिहरूले क्रिप्टो भूमिका निर्वाह गरे, अर्थात् उनीहरू गुप्त थिए। उनीहरू देखिँदाखेरि प्रकृति पूजकको रूपमा देखिन्थे, उनीहरू आफैले आफैलाई प्रकृति पूजकको रूपमा देखाउँदथे, तर भित्रभित्रै इसाईकरणका निमित्त टेवा पुर्याउँदथे। उनीहरू आफ्नो आस्थाबाट विचलित थिएनन्, उनीहरू इसाई नै थिए, तर उनीहरूले बाहिरी देखावटी रूपमा आफूहरूलाई प्रकृति पूजक देखाउँदथे, सूर्य पूजक बताउँदथे, त्यहाँको मुख्य देवता भनेर सूर्यदेवलाई पुज्दथे त्यहाँका व्यक्तिहरूले, र उनीहरूले पनि देखावटी रूपमा आफूहरूलाई सूर्य पूजकको रूपमा देखाउँदथे। र त्यही क्रिप्टो क्रिस्चियन विश्वभरि नै आज मौलाउँदै गएका छन्। आज नेपालमा पनि त्यही क्रिप्टो क्रिस्चियनहरू मौलाउँदै गएका छन्। नेपालको राजनीतिमा हेरौँ, धार्मिक रूपमा हेरौँ, विभिन्न यस्ता आवरणमा हेरौँ, ती क्रिप्टो क्रिस्चियनहरूले तपाईँ हाम्रो आँखामा एउटा छारो हाल्ने काम गरिरहेको छ। ती व्यक्तिहरूले हिन्दूको भेषमा, किराँतको भेषमा, बौद्धको भेषमा, जैनको भेषमा हाम्रा अगाडि आँखा अगाडि उपस्थित हुने गर्दछन्, तर भित्री रूपमा ती व्यक्तिहरू क्रिस्चियन हुन्। तिनै व्यक्तिहरूलाई भनिन्छ क्रिप्टो क्रिस्चियन। ती व्यक्तिहरू हरेक समाजमा हरेक भूमिकामा उनीहरू अगाडि आइरहेका छन्। राजनीतिमा हेरौँ, धर्ममा हेरौँ, व्यवसायमा हेरौँ, कलाकारितामा हेरौँ, सञ्चार माध्यममा हेरौँ, हरेक स्थानमा उनीहरू व्याप्त छन्। ती व्यक्तिहरूकै कारणले गर्दाखेरि आज तपाईँहरूलाई के सही र के गलत भनेर छुट्याउनका निमित्तै धौधौ पर्ने अवस्था आइसकेको छ। किनभने ती व्यक्तिहरू हाम्रै भेषमा उनीहरू देखिने गर्दछन्। उनीहरू हिन्दूकै भेषमा देखिन्छन्, बौद्धकै भेषमा देखिन्छन्, किराँतकै भेषमा देखिन्छन्, जैनकै भेषमा देखिन्छन्, तर भित्री रूपमा ती व्यक्तिहरू इसाई हुन्। र यिनै क्रिप्टो क्रिस्चियनहरूको कारणले गर्दाखेरि आज एउटा ठुलो झुट भ्रम र पाखण्डको खेती नेपालमा यसरी मौलाउँदै गएको छ कि सत्य के हो र गलत के हो भन्ने कुरै औल्याउनका निमित्त तपाईँहरू आफैलाई धम्य धम्य परेको अवस्था त्यो देखिरहेको छ। त यी अवस्थाहरूलाई तपाईँहरूलाई मैले किन बताइरहेको छु भन्दाखेरि कमसेकम तपाईँहरूले केही कुरा जान्न सक्नुहुनेछ कि अहिले नेपालमा कस्तो अवस्थाहरू देखिरहेको छ। भित्री रूपमा यहाँनिर यस्ता विभिन्न चलखेलहरू भइरहेका छन्, ती चलखेलहरूलाई हामीहरूले बुझ्न सकिरहेको छैन। कमसेकम सामाजिक सञ्जालमै भए पनि हामीहरूले यस्ता कुराको ज्ञान चेतना सबैमाझ फैलाउन सकियो भने हामीहरूले जुन नेपालमा देखिएको यो विकराल अवस्था छ, विदेशीहरूले नेपालको अस्तित्व मेटाउनका निमित्त कसरी यहाँनिर लगानी गर्दै क्रिप्टो क्रिस्चियनहरूलाई परिचालन गरेर हाम्रा मौलिकतामाथि आक्रमण गरिएका छन्, ती आक्रमणका विभिन्न यस्ता घटनाहरूलाई हामीहरूले कमजोर बनाउनका निमित्त सामाजिक सञ्जालदेखिबाट समाजका हरेक तह तब्कामा हामीहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्यौँ भने उनीहरूका भूमिकाहरूलाई हामीहरूले निस्तेज पार्न सक्दछौँ। जसरी आज यी घटनाहरूलाई तपाईँहरूलाई मैले जानकारी गराइरहेको छु, तपाईँहरूले पनि आफ्नो स्थानदेखिबाट यसरी नै नबुझेका व्यक्तिहरूलाई बुझाउँदै अगाडि बढ्नुभयो भने उनीहरूका भूमिकालाई हामीहरूले निस्तेज पार्न सक्दछौँ। अब हामीहरूले त्यसका अफिसमा फोन गरेर त्यो सत्य तथ्य घटना के हो, उनीहरूले किन यस्ता भिडियो बनाएर पोस्ट गर्दैछन् भन्ने पनि हामीहरूले जानकारी तपाईँहरूलाई यसै पेज मार्फत गराउनेछौँ। र जो जति पनि तपाईँहरू व्यक्तिहरू हुनुहुन्छ जसले आफैले आफैलाई मौलिक नेपालको मौलिक धर्म संस्कार संस्कृतिको अनुयायी भन्नुहुन्छ, हिन्दू बौद्ध किराँत बोन जैन भन्नुहुन्छ, ती व्यक्तिहरू ओमकार परिवारभित्रका सदस्यहरू हुनुहुन्छ। ओमकार परिवारभित्रको हाम्रो जुन एकतामाथि नै यहाँनिर खलल पुर्याउने काम जति जुन स्थानदेखिबाट भइरहेको छ, हामीहरू ओमकार परिवार एक नभएकै कारणले हामीहरूमाथि यहाँनिर छुट्टा छुट्टै आक्रमणहरू भइरहेको छ। ती आक्रमणका विभिन्न घटनाहरू तपाईँहरूलाई मैले बारम्बार सामाजिक सञ्जालमा पेज मार्फत र मेरो आर्य अमृत युट्युब च्यानल मार्फत बताइरहेको छु र त्यसको समष्टिगत अन्य विभिन्न भिडियोहरू आगामी दिनहरूमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ र तपाईँहरूले सक्दो सेयर गर्नुहोला। यसमा केही मैले महत्त्वपूर्ण जानकारीहरू तपाईँलाई दिएको छु, त्यो महत्त्वपूर्ण जानकारीहरू सबैमाझ पुर्याउनका निमित्त आफ्नो भूमिका निर्वाह गर्नुहोला। हस्त नमस्ते। ओम।